नमस्कार। 2083 साल जेठ महिना मेष राशि हुनेहरूका लागि के कस्तो रहनेछ मासिक राशिफल? तपाईको यदि मेष राशि हो भने यो राशिफल खण्ड यहाँहरूका लागि एकदमै उपयोगी रहन सक्छ। सम्पूर्ण कुरा 2083 सालको जेठ महिना वैशाख महिना भन्दा पनि राम्रो गराउनका लागि तपाईहरूले के के उपायहरू गर्न सक्नुहुनेछ, कुन क्षेत्र राम्रो रहनेछ, समग्रमा यो महिनालाई अझ राम्रो गराउनका लागि तपाईहरूले के के उपायहरू गर्न सक्नुहुनेछ, कुन क्षेत्र राम्रो कुन क्षेत्र नराम्रो, के गर्ने, व्यापार व्यवसाय स्वदेश विदेशदेखि लिएर सम्पूर्ण कुराको चर्चा परिचर्चा हामी यस विषयमा गर्नेछौँ। तपाईको मेष राशि हो। चु चे चो ला ली लु ले लो अ यी अक्षरहरूबाट नाम शुभारम्भ भएको छ। तपाईले मेष राशि हेर्ने गर्नुभएको छ भने यहाँहरूका लागि यो राशिफल खण्ड अत्यन्तै उपयोगी रहनेछ। हामीले यो राशिफल खण्डमा सम्पूर्ण कुरालाई जोड्नेछौँ। तपाईको मेष राशि हो भने पुरा यो राशिफल खण्ड सुन्नुहोला र हामीले अन्तिममा सम्पूर्ण कुराहरू राम्रा पक्षहरूको चर्चा परिचर्चा गर्नेछौँ र नराम्रा पक्षहरूलाई राम्रो गराउनको लागि, नराम्रो भएको स्थितिलाई पनि अझ सकारात्मक गराउनका लागि चाहिँ तपाईले के के उपायहरू गर्न सक्नुहुन्छ अनि के गर्नुभयो भने चाहिँ त्यो एकदमै राम्रो हुन्छ, त्यसको बारेमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। अब ढिला नगरिकन शुभारम्भ गरौँ। मेष राशिका लागि जेठ महिना समग्रमा हेर्ने हो भनेदेखि केही अवसर प्राप्त हुने महिनाका रूपमा रहने देखिन्छ अनि तपाईको उन्नति प्रगति पनि राम्रो हुनेछ। आत्मविश्लेषण तपाईले गर्न पाउनुहुनेछ। समग्रमा हेर्ने हो भने कामको अलिकति व्यस्तता, कामको अलिकति चापहरू बन्न सक्ने सम्भावनाहरू रहन सक्छ। केही योजनाहरू बनाउँदै हुनुहुन्छ भने तपाईले यो जेठ महिना बनाउनुभएका योजनाहरू केही सकारात्मक हुन सक्ने सम्भावनाहरू पनि रहन सक्छ। उतार चढाव भए तापनि महिनाको उत्तरार्धको समय तपाईका लागि एकदमै पोजिटिभ रहने स्थितिहरू बन्न सक्छ। सामान्यतया जागिरको क्षेत्रमा हुनुहुन्छ, कार्यक्षेत्रमा हुनुहुन्छ भनेदेखि तपाईले केही अवसरहरू पाउनुहुनेछ, तर ती अवसरहरूलाई तपाईले बुझ्ने प्रयास र प्रयत्न गर्नुपर्ने स्थितिहरू बनेको देखिन्छ। व्यापारी वर्गका लागि यो महिना समग्रमा राम्रै रहेको छ। महिनाको उत्तरार्धको समय तपाईले आफ्नो व्यापार व्यवसायमा केही लगानीहरू गरेर अझ त्यसलाई अलिकति विस्तार गरेर अगाडि बढ्न सक्नुहुनेछ। हतारमा निर्णयहरू तपाईहरूले नलिनुहोला। व्यापार विस्तार गर्नु परेको खण्डमा पनि तपाईहरूले बुझेर विज्ञ गुरुहरूसँग परामर्श लिएर मात्र तपाईहरूले ठुला ठुला लगानीहरू गर्दै हुनुहुन्छ व्यापार व्यवसायमा भनेदेखि पनि बुझेर मात्र तपाईहरूले व्यापारलाई सुरुवात गर्नुहोला। आम्दानीको स्थिति राम्रै रहनेछ। नयाँ स्रोत तपाईको लागि एकदमै पोजिटिभ हुनेछ। नयाँ स्रोत साधन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। खर्चमा सामान्य वृद्धि हुन सक्छ। महिनाको मध्यम भाग तपाई काहीँ नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने अलिकति होस पुर्याउनु पर्नेछ र सामान्यतया समग्रमा आर्थिक दृष्टिकोणले 2083 सालको जेठ महिना मेष राशिका लागि पोजिटिभ नै रहने देखिन्छ। अब कुरा गरौँ प्रेम सम्बन्ध। तपाईको प्रेम सम्बन्धमा उतार चढावहरू आउन सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। अलिकति बोल्दाखेरि विचार पुर्याउनु होला। अलिकति सम्बन्धहरूमा अलिकति चिसोपनहरू आउन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि र विवाहित हुनेहरूका लागि त एकदमै राम्रो रहनेछ। पार्टनरसिप व्यवसाय गर्नेहरूका लागि पनि यो महिना समग्रमा राम्रै रहने स्थितिहरू बनेको छ। क्रोधादि विकारहरूलाई तपाईले अलिकति आफ्नो नियन्त्रणमा राखेर अगाडि बढ्नुहोला, नरिसाइकन अगाडि बढ्नुहोला र सामान्य तपाईँ नरिसाइकन अगाडि बढ्नुभयो भने तपाईको लागि केही अवसरहरू प्राप्त हुन सक्ने, तपाईले विशेष अवसरहरू पाउन सक्ने सम्भावनाहरू चाहिँ रहेको महिनाका रूपमा हामीले सामान्य विश्लेषण गर्न सक्छौँ। शिक्षा क्षेत्रमा तपाईँ हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि यो महिना विद्यार्थी वर्गका लागि पनि केही केही क्षेत्रहरू राम्रो रहनेछन् भने जस्तो प्राविधिक क्षेत्रहरूकामा लाग्नेहरूका लागि एकदमै राम्रो रहनेछ। विद्यार्थी वर्ग अन्तर्गत पनि कृषि क्षेत्रसँग सम्बन्धित विद्यार्थीहरूका लागि एकदमै पोजिटिभ रहनेछ यो महिना। त्यस्तै गरेर तपाईँहरू यदि अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, केही कुराहरूको अनुसन्धान गरिरहनु भएको छ, केही कुराहरूको खोज गरिरहनु भएको छ भने त्यस्तो क्षेत्रमा हुनेहरूका लागि पनि यो महिना समग्रमा एकदमै पोजिटिभ र एकदमै राम्रो, एकदमै सकारात्मक रहने स्थितिहरू, योगहरू बनेको देखिन्छ। सामान्य तपाईँ योग गर्ने गर्नुभएको छ, ध्यान गर्ने गर्नुभएको छ, अध्यात्मसँग जोडिनु भएको छ भने यहाँहरूले योग ध्यान गरेर अगाडि बढ्नुहोला, अझ पोजिटिभ यहाँहरूका लागि हुनेछ। र सामान्य अब कुरा गरौँ हामी विदेशको। विदेशमा तपाईँ हुनुहुन्छ, विदेशमा रहेर कुनै पनि क्षेत्रमा काम गरिरहनु भएको छ भने अर्काको काम गर्नेहरूका लागि यो महिना राम्रै रहनेछ भने आफ्नै काम गर्दै हुनुहुन्छ भनेदेखि, आफ्नै व्यापार गर्दै हुनुहुन्छ, आफ्नै व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले ठुला लगानीहरू चाहिँ यो महिना सकेसम्म तपाईँहरूले नगर्नुहोला। केही बुझेर मात्रै तपाईहरूले गर्न सक्नुभयो। कुन दिन राम्रो कुन दिन नराम्रो हामीले दैनिक राशिफलमा सम्पूर्ण राशिका लागि चर्चा परिचर्चा गर्दै आएका छौँ। कुन दिन कुन भगवानलाई स्मरण गर्नुपर्छ त्यो पनि हामीले चर्चा गर्दै आएका छौँ। हजुरहरूले त्यसबाट पनि विशेष जानकारीहरू लिन पाउनुभयो, लिन सक्नुभयो।
अब हामी कुरा गर्छौँ स्वास्थ्य स्थिति। स्वास्थ्य स्थितिमा तपाईँको टाउकोसँग सम्बन्धित समस्याहरू छ, नसासँग सम्बन्धित समस्याहरू छ भनेदेखि चाहिँ अलिकति खानपिनमा अलिकति विचार पुर्याउनु पर्ने स्थितिहरू हुनसक्छ र अन्य क्षेत्र भने राम्रै रहनेछ। त्यस्तो कुनै पनि यो महिना स्वास्थ्य स्थितिमा नकारात्मक देखिएको छैन। र अब यो हामीले भनिरहेका छौँ चन्द्रमाका आधारमा र सामान्यतया सूर्यको आधारमा एक महिनासम्म परिवर्तन हुने बुध मङ्गल आदिको ग्रहको आधारमा हामीले मासिक राशिफल गर्न प्रस्तुत गर्छौँ र सामान्यतया ग्रह गोचरको आधारमा मात्र प्रस्तुत गर्ने भएको हुनाले हजुरहरूले आफ्नो बारेमा डिटेल्समा बुझ्नको लागि मेरो के छ, अब मेरो के हुन्छ भनेर आफ्नो पर्सनल रूपमा डिटेल्समा बुझ्न, विस्तारमा बुझ्नका लागि भने हजुरहरूले कुण्डली नै हेराउनुपर्छ। आफ्नो कुण्डली हेराएर त्यसमा के के छ, के के बिग्रेको छ, हामीले के रेमेडी गर्न सक्छौँ, के के उपायहरू गर्न सक्छौँ, त्यसरी हजुरहरूले उपाय गरेर अगाडि बढ्दाखेरि चाहिँ हजुरहरूको लागि अझ सकारात्मक हुन्छ, अझ सात्विक हुन्छ, अझ राम्रो हुन्छ। यो कुरा हामीले जानकारी दिँदैछौँ। र राजनीतिमा हुनेहरूका लागि यो महिना समग्रमा राम्रो रहने स्थितिहरू बनेको छ। तपाईँ राजनीतिमा हुनुहुन्छ, राजनीतिमा रहेर कुनै पनि विशेष सक्रिय हुनुहुन्छ राजनीतिमा भनेदेखि पनि यहाँहरूका लागि यो महिना एकदमै पोजिटिभ रहन सक्छ। यहाँहरूका लागि विशेष अवसरहरू पनि मिल्नेछ र विशेषै रहनेछ यो महिना भन्ने एउटा सङ्केत प्राप्त भएको छ। त्यस्तै गरेर यो महिनाका केही केही दिनहरू एकदमै राम्रो रहनेछन्, केही दिनहरू एकदमै नराम्रो रहनेछन्। हामीले चन्द्रमाका आधारमा सामान्य यो दिन कुन दिन राम्रो कुन दिन नराम्रो पनि हामीले हजुरहरूलाई प्रस्तुत गर्नेछौँ र त्यो चाहिँ हामीले दैनिक राशिफल खण्डमा प्रस्तुत गर्नेछौँ। हजुरहरूले दैनिक रूपमा राशिफल खण्ड श्रवण गर्नुहोला। हामीले बिहानको समयमा त्यो राशिफल खण्डहरू प्रस्तुत गर्ने भएका कारणले गर्दाखेरि बिहानै हजुरहरूले त्यो राशिफल खण्डहरू सुन्न सक्नुभयो। र यो महिनालाई अब हामीले जति पनि राम्रो पक्षहरू छ, राम्रो पक्षहरूको मैले चर्चा परिचर्चा गरेको छु। अब नराम्रा पक्षहरू, जति पनि नराम्रा पक्षहरू छन्, हजुरहरूलाई डर देखाउने, त्रास देखाउने भन्दा पनि नराम्रो पक्षहरूलाई हामीले जुन जुन नराम्रा भावहरू छन्, नराम्रा पक्षहरू छ, सधैँ गुरुले राम्रै भन्नुहुन्छ तर नराम्रो भइरहेको छ भन्ने धेरैले प्रश्न गरिरहनु भएको हुन्छ। हामीले जानकारी दिइरहेकै छौँ। नराम्रो भएको पक्षहरू छ, नराम्रो भएको पक्षलाई एकदमै राम्रो गराउनको लागि, एकदमै सकारात्मक गराउनका लागि हामीले हजुरहरूलाई उपाय पनि बताउनेछौँ। सामान्यतया हामीले ग्रह राशिफलमा हामीले जानकारी हजुरहरूलाई दिइ नै रहेका छौँ। राम्रा पक्षहरूको चर्चा परिचर्चा हामीले गर्नेछौँ र जति पनि नराम्रो भइरहेको छ, हजुरहरूको आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा एकदमै असफलता भइरहेको छ, घर परिवारमा, बन्धुबान्धवमा अत्यन्तै मनमुटाव छ, कुनै पनि पीडा छ तपाईँका लागि, कुनै पनि दुःख छ भनेदेखि हजुरहरूले यो सामान्य उपायहरू गर्न सक्नुभयो। र त्योभन्दा पनि विशेष गरेर के छ र कुन कुन दशाहरू चलिरहेको छ, के गर्दा ठिक हुन्छ भनेर जान्नका लागि चाहिँ हजुरहरूले कुण्डली नै हेराउनु पर्ने हुन्छ। किनभने त्यो भनेको आधिकारिक हो। हामीले हच्चामा जे पाए त्यही भन्नुभन्दा पनि एउटा आधिकारिक रूपमा हजुरहरूले हेरेर कुन कुन ग्रह दशाहरू चलिरहेको छ र के गर्नुपर्छ, त्यो ग्रहलाई शान्त गराउनको लागि के गर्ने, रुद्री गर्ने, त्यसलाई अब हैन जल चढाउने, के गर्ने, अब त्यसको तान्त्रिक विधिले गर्ने, वैदिक विधिले गर्ने, मन्त्रहरू जप्ने, वैदिक मन्त्रहरू जप्ने, तान्त्रिक मन्त्रहरू जप्ने, त्यसका विभिन्न प्रकारका रेमेडीहरू छन्। ती रेमेडीहरू गरेर हजुरहरू अगाडि बढ्नुभयो भनेदेखि चाहिँ हजुरहरूको लागि ती जति पनि समस्याहरू छ ती समस्याहरू पनि समाधानतर्फ जान्छ। त्यो भएर सबैको जीवनमा केही न केही समस्याहरू त आइ नै हाल्छन्, तर सामान्य ती समस्याहरूलाई हामीले अगाडि नै जानकारी पायौँ भनेदेखि चाहिँ त्यसको हामीले सामान्य रेमेडीहरू गऱ्यौँ, सामान्य उपायहरू गऱ्यौँ भनेदेखि चाहिँ त्यो समस्याहरूबाट जति पीडा तपाईँलाई हुने हो त्यो पीडा अलिकति कम हुन्छ, अलिकति न्यून हुन्छ। अब भोग्नै नपर्ने र शान्ति गर्ने बित्तिकै सबै हराइहाल्ने भन्ने त हुँदैन, तर पनि लगभग लगभग 80% 50% तपाईँको त्यो कम हुन्छ। किनभने हामीले देखिरहेका छौँ, हामीले कति धेरै गराउँछौँ, त्यो गराइसके पश्चात जुन स्थितिमा उहाँहरू हुनुहुन्छ त्योभन्दा धेरै राम्रो भएको स्थितिहरू, धेरै सकारात्मक भएको स्थितिहरू हामीले पाएका छौँ। त्यो भएको हुनाले हामीले यो महिनालाई समग्र राम्रो गराउनको लागि यहाँहरूका लागि हनुमानजीलाई स्मरण गर्नुहोला। हम हनुमते नमः यो मन्त्र जप्नुहोला, हनुमानजीको उपासना गर्नुहोला, हनुमानजीको आराधना गरेर अगाडि बढ्नुहोला, एकदमै राम्रो रहनेछ भने मन्त्र रहेको छ हम हनुमते नमः यो मन्त्र जप्नुहोला। यो महिनाको लागि भाग्य अङ्क रहनेछ 9 अङ्क, भाग्य प्रतिशत रहनेछ 74%। पक्कै पनि तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला। हामीले दैनिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल सबै प्रस्तुत गरेका छौँ। हामीले तिथि मितिदेखि लिएर सम्पूर्ण कुराको जानकारी, जस्तो कुन चाड कहिले रहेको छ, कुन व्रत कहिले रहेको छ, सबै कुराको जानकारी हजुरहरूले मयूर टेलिभिजनबाट प्राप्त गर्न सक्नुहुनेछ भन्दै मेष राशिका यहाँहरू जति पनि हुनुहुन्छ यहाँहरू सबैको 2083 साल जेठ महिना एकदम पोजिटिभ रहोस्, एकदमै सकारात्मक रहोस्, यहाँहरूले सोच्नुभएको कामहरू परिपूर्ण हुन् बनुन् भन्दै यही भगवानसँग कामना प्रार्थना गर्दै म पनि बिदा हुन्छु। हर हर महादेव, जय शम्भो।